Welcome to our YouTube channel. साथीहरू, आज हामीले लोकसेवा तयारी गरिरहेका हाम्रो प्यारा विद्यार्थी भाइ बहिनीहरूको लागि न्याय सुब्बा विशेष र खरिदार सम्बन्धी विशेष आज हामीले दोस्रो पत्रको लागि महत्त्वपूर्ण प्रश्न उत्तर लिएर उपस्थित भएका छौँ कि कुन प्रश्नको उत्तर हामीले कसरी मिलाएर लेख्न सकिन्छ। कृपया भिडियो अन्तसम्म अवश्य हेर्नुहोला, मन परे लाइक गरिदिनु होला। लाग्यो हामी आजको प्रश्न नम्बर 1 तर्फ। प्रश्न नम्बर 1 मा रहेको छ हाम्रो सार्वजनिक उत्तरदायित्व भन्नाले के बुझिन्छ? यदि महत्त्वपूर्ण छ टिपोट गर्नुहोला। नेपालको सार्वजनिक क्षेत्रमा सार्वजनिक उत्तरदायित्व निर्वाह गर्न गरिएका व्यवस्थाहरू प्रस्तुत गर्नुहोस्। यस्ता खालको प्रश्नहरूको उत्तर हामीले कसरी लेख्नुपर्छ भन्दाखेरि सार्वजनिक स्रोत साधन र अधिकारको प्रयोग गर्ने निकाय वा पदाधिकारीले आफ्ना काम कारवाही, निर्णय र स्रोत परिचालनका सम्बन्धमा सरोकारवालालाई जवाफ दिनुपर्ने दायित्वलाई सार्वजनिक उत्तरदायित्व भनिन्छ। यसले सार्वजनिक पदाधिकारीलाई आफ्ना कामप्रति जिम्मेवार र जवाफदेही बन्न बाध्य पार्दछ। सार्वजनिक निकायका निर्णय र काम कारवाही स्वच्छ, पारदर्शी, विधिसम्मत, नतिजामुखी र लागत प्रभावी बनाउन मद्दत गर्दछ। केले त? सार्वजनिक उत्तरदायित्वले। अब चाहिँ नेपालमा सार्वजनिक उत्तरदायित्वका लागि गरिएका केही व्यवस्थाहरू, जस्तै नेपालको सार्वजनिक क्षेत्रमा सार्वजनिक उत्तरदायित्व निर्वाह गर्न गराउन संविधान र कानुनले विभिन्न व्यवस्था गरेका छन्। यी व्यवस्थालाई निम्नअनुसार यसरी हामीले बुझ्न सकिन्छ। जस्तै पहिलो व्यवस्था रहेको छ सूचनाको हकको कार्यान्वयनका लागि कानुनी र संस्थागत व्यवस्था। दोस्रो, सूचना अधिकारी र प्रवक्ता तोक्ने व्यवस्था, सार्वजनिक निकायमा गुनासो सुन्ने अधिकारीको व्यवस्था, क्षतिपूर्ति सहितको नागरिक वडापत्रको थालनी, महालेखा परीक्षकबाट अन्तिम लेखा परीक्षण गरी प्रतिवेदन सार्वजनिक हुने व्यवस्था गरिएको छ। त्यसैगरी सार्वजनिक पदाधिकारीबाट हुने अख्तियार दुरुपयोग सम्बन्धमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगबाट अनुसन्धान र अभियोजन, सार्वजनिक खरिद अनुगमन कार्यालयबाट सार्वजनिक खरिदको अनुगमन, सार्वजनिक निकायको व्यवस्थापन परीक्षण गरी प्रतिवेदन सार्वजनिक गर्नुपर्ने कानुनी व्यवस्था रहेको छ। त्यसैगरी आवधिक योजना कार्यान्वयनको अनुगमन र मूल्याङ्कन गर्न नतिजा खाका निर्माण, आवधिक योजनाको मध्यावधि समीक्षा गरी प्रतिवेदन सार्वजनिक हुने अभ्यास, आयोजना तथा कार्यक्रमको सार्वजनिक सुनवाई, सामाजिक परीक्षण, सार्वजनिक परीक्षण र तेस्रो पक्ष मूल्याङ्कन हुने व्यवस्था गरिएको छ। संसदमा प्रधानमन्त्रीसँग प्रत्यक्ष प्रश्नोत्तर र विभागीय मन्त्रीहरूले जवाब दिनुपर्ने व्यवस्था रहेको छ। सेवा प्रवाहका सम्बन्धमा नागरिक सन्तुष्टि सर्वेक्षण गरी प्रतिवेदन सार्वजनिक, राष्ट्रिय सतर्कता केन्द्रद्वारा हुने गरेको गर्ने, स्थानीय तह र प्रदेश सरकारको कार्य सम्पादन मूल्याङ्कन गरी प्रतिवेदन सार्वजनिक हुने, स्थानीय तहहरूको संस्थागत क्षमता स्वमूल्याङ्कन र वित्तीय सुशासन जोखिम मूल्याङ्कन गरी नतिजा सार्वजनिक गर्ने पद्धतिको थालनी, नागरिक समाज र पूर्ण रूपमा स्वतन्त्र प्रेस जगतको भूमिका। अन्त्यमा लोकतान्त्रिक व्यवस्थामा जनताका प्रतिनिधिहरू जनताका सर्वोत्तम हितका लागि काम गरे नगरेको जाँच गर्ने माध्यमका रूपमा सार्वजनिक उत्तरदायित्वलाई लिइन्छ। नेपालमा सार्वजनिक निकायसँग जवाफ माग गर्न सक्ने गरी माग पक्षको क्षमता विकास तथा आपूर्ति पक्षमा जवाफ दिने संस्कृतिको विकास गरेर मात्र सार्वजनिक उत्तरदायित्वको कमजोर अवस्थालाई सुधार गर्न सकिन्छ। प्रश्न नम्बर 2 रहेको छ, निजामती कर्मचारीको सेवाको सुरक्षा र सेवा स्तरको सुरक्षा किन आवश्यक हुन्छ? नेपालको निजामती सेवामा यस सम्बन्धमा के कस्तो व्यवस्था गरिएको छ, जानकारी गराउनुहोस्। प्रश्नमा फेरि दोहोऱ्याउनेछु, निजामती कर्मचारीको सेवाको सुरक्षा र सेवा शर्तको सुरक्षा किन आवश्यक छ? नेपालको निजामती सेवामा यस सम्बन्धमा के कस्तो व्यवस्था गरिएको छ, जानकारी गराउनुहोस्। भने यसको उत्तर हामीले कसरी लेख्नुपर्छ भन्दाखेरि प्रतिस्पर्धात्मक परीक्षामा सफल भए पश्चात स्थायी नियुक्तिसँगै निजामती कर्मचारी निजामती सेवामा प्रवेश गर्दछन्। सेवा प्रवेश गरे पश्चात निजामती कर्मचारीको जागिरको सुरक्षा हुने अवस्थालाई सेवाको सुरक्षा र जागिर प्रवेश गर्दाका बखत स्वीकार गरेका सेवाका शर्तहरू निजको मन्जुरी बेगर हेरफेर नहुने अवस्थालाई सेवा शर्तको सुरक्षाका रूपमा बुझिन्छ। निजामती सेवाप्रतिको युवा पुस्ताको आकर्षण बढ्नुको प्रमुख कारण सेवाको सुरक्षा र सेवा शर्तको सुरक्षालाई लिने गरिएको छ। निजामती सेवाको सुरक्षा र सेवा शर्तको सुरक्षाको आवश्यकता। पहिलो आवश्यकता रहेको छ नागरिकले प्राप्त गर्ने सेवालाई निरन्तरता दिन, सरकारका महत्त्वपूर्ण अभिलेख र निर्णयहरू सुरक्षित गर्न, सरकारी निकायमा संस्थागत सम्झना सुरक्षित गर्न, सार्वजनिक प्रशासनमा राजनीतिक तटस्थताको सिद्धान्त कार्यान्वयन गर्न, लामो कार्य अनुभवसहित प्रशासनमा व्यावसायिकता र विज्ञता विकास गर्न, सरकारका दीर्घकालीन नीति तथा योजना तर्जुमा र कार्यान्वयन गर्न, सरकारका सफल नीति तथा कार्यक्रमको निरन्तरता दिन र असफल नीति तथा कार्यक्रमहरू अन्त्य गर्न, सार्वजनिक प्रशासनमा स्थिरता कायम गर्न, कर्मचारीको पदपूर्ति र तालिममा हुने प्रशासनिक खर्च बचत गरी प्राथमिकता प्राप्त क्षेत्रमा परिचालन गर्न, कर्मचारीलाई उच्च मनोबलसहित उत्प्रेरित भई काम गर्ने वातावरण प्रदान गर्न, कर्मचारीको व्यक्तिगत तथा पारिवारिक जिम्मेवारी र सङ्गठनको कार्य जिम्मेवारीबीच तालमेल मिलाउन, निजामती सेवामा प्रतिभावान उम्मेदवार आकर्षित गर्न र सङ्गठनमा टिकाइराख्नलाई के त यसको आवश्यकताहरू रहेका छन्। निजामती सेवामा सेवाको सुरक्षा र सेवा शर्तको सुरक्षा सम्बन्धी कानुनी व्यवस्था। पहिलो रहेको छ सेवाको सुरक्षा सम्बन्धी। कुनै कसुरको सम्बन्धमा निजामती कर्मचारीलाई सफाईको सबुत दिने मुनासिब माफिकको मौका नदिई निजामती सेवाबाट हटाउने वा बर्खास्त गर्ने कार्य नहुने, तर यस्तो व्यवस्था नैतिक पतन देखिने फौजदारी अभियोग तथा भ्रष्टाचार आरोपमा अदालतबाट।
ख रहेको छ सेवा शर्तको सुरक्षा। निजामती कर्मचारीको नियुक्ति हुँदाका बखत तत्काल लागू रहेको तलब, उपदान, निवृत्तिभरण र अन्य सुविधा सम्बन्धी सेवाका शर्तहरूमा निजको स्वीकृति बेगर निजलाई प्रतिकूल असर पर्ने गरी परिवर्तन नगरिने। पछि हुने संशोधनले उपयुक्त सेवाका शर्तहरूमा कुनै प्रकारको प्रतिकूल असर पर्ने भएमा संशोधित व्यवस्था बमोजिम गर्न मन्जुर गरेको लिखित स्वीकृति हुनुपर्ने। अन्त्यमा समग्र सरकारी क्षेत्रको स्थायित्वका लागि निजामती कर्मचारीको सेवाको सुरक्षा र सेवा शर्तको सुरक्षा आवश्यक मानिन्छ। सेवाको सुरक्षासँगै निजामती सेवामा दण्ड र पुरस्कार पद्धतिको कार्यान्वयनमा पनि उत्तिकै ध्यान दिनुपर्दछ। साथीहरू, भिडियो मन परे लाइक अवश्य गरिदिनु होला। त्यसैगरी प्रश्न नम्बर 3, सङ्घीय संसदको अवहेलना भन्नाले के बुझिन्छ? सङ्घीय संसदका विशेषाधिकारहरू जानकारी गराउँदै सङ्घीय संसदको कुनै सदनको अवहेलना भएमा के कस्तो सजाय हुन सक्दछ, विद्यमान संवैधानिक व्यवस्थाका आधारमा जवाफ दिनुहोस्। उत्तर हामीले यसो लेख्नुपर्छ भन्दाखेरि सदनले सामूहिक रूपमा र संसद सदस्यले व्यक्तिगत रूपमा उपयोग गर्न पाउने गरी व्यवस्था गरिएका विशेष अधिकार वा उन्मुक्तिलाई संसदीय विशेष अधिकार भनिन्छ। सङ्घीय संसदको कुनै सदन वा संसद सदस्यलाई प्राप्त विशेष अधिकारको हनन भएको अवस्थालाई सङ्घीय संसदको अवहेलना भएको मानिन्छ। सङ्घीय संसदका विशेष अधिकारहरू। पहिलो, सदनलाई प्राप्त विशेष अधिकार जस्तै आफ्नो काम कारवाही सञ्चालन गर्ने र निर्णय गर्ने पूर्ण अधिकार। सदनको काम कारवाहीहरू विधिसम्मत छन् वा छैनन् भन्ने प्रश्नमा निर्णय लिने पूर्ण अधिकार। काम कारवाहीको नियमितताको सम्बन्धमा अदालतमा प्रश्न उठाउन नसक्ने व्यवस्था। सदनको कारवाही उप त्यसको असल नियतमाथि शङ्का उठाई कुनै टीका टिप्पणी नहुने। त्यसैगरी खमा संसद सदस्यलाई प्राप्त विशेष अधिकारभित्र सङ्घीय सदनको दुवै सदनमा सदस्य तथा सदनको बैठकमा भाग लिन पाउने सबैलाई पूर्ण वाक स्वतन्त्रता हुने। सदनमा व्यक्त गरेको कुरा वा दिएको मतलाई लिएर कसैलाई पनि पक्राउ गर्न, थुनामा राख्न वा अदालतमा कारवाही चलाउन नमिल्ने। सदस्यले सदनमा बोलेको कुराको सम्बन्धमा जानी जानी गलत वा भ्रामक अर्थ लगाई कुनै प्रकारको प्रकाशन वा प्रसारण गर्न नपाइने। संघीय संसदको कुनै पनि सदस्यलाई अधिवेशन बोलाएको सूचना जारी भएपश्चात फौजदारी अभियोगमा पक्राउ गर्नुपर्ने अवस्थामा बाहेक अधिवेशन अवधिभर पक्राउ नगरिने। अब रहेको छ सदनको कस्तो अवहेलनामा कारवाही हुन्छ त? जस्तै नेपालको संविधानको धारा 103 को उपधारा 8 मा संघीय संसदको कुनै सदनको अवहेलनामा देहा बमोजिमको सजाय हुन सक्ने व्यवस्था रहेको छ। जस्तै सचेत गराउने, नसिहत दिने वा 3 महिनामा नबढ्ने गरी कैद गर्ने वा 10,000 रुपियाँसम्म जरिवाना गर्न सक्ने र त्यस्तो जरिवाना सरकारी बाँकी सरह असुल हुने। तर सदन सन्तुष्ट हुने गरी व्यक्तिले क्षमा याचना गरेमा सदनले क्षमा गर्न वा तोकी सकेको सजाय माफी गर्न वा घटाउन सक्दछ। सदन र संसद सदस्यले बिना कुनै डर, दबाव, प्रभाव र हस्तक्षेप स्वतन्त्र ढङ्गले कार्य सम्पादन गर्ने वातावरण बनाउनका लागि संसद र सांसदलाई संविधान र अन्य कानुनबाट विशेष अधिकार वा उन्मुक्तिहरू प्रदान गरिन्छ। कसैले सदनको अवहेलना गरेमा सम्बन्धित सदनको अध्यक्षता गर्ने व्यक्तिले सदनको निर्णयबाट सजाय गर्न सक्ने अधिकार संघीय सदनका दुवै सदनसँग सुरक्षित रहेको छ। प्रश्न नम्बर 4, नेपालको संविधानले गरेको व्यवस्था अनुसार प्रदेश सञ्चित कोषमाथि व्ययभार हुने खर्चहरू उल्लेख गर्नुहोस्। भने यस प्रश्नको उत्तर हामीले यसो लेख्नुपर्छ भन्दाखेरि प्रदेश सञ्चित कोषको परिचालन गर्दा प्रदेश सभाको स्वीकृति बेगर पनि खर्च गर्न सकिने विषयसँग सम्बन्धित व्ययलाई प्रदेश सञ्चित कोषमाथि व्ययभार भनेर बुझिन्छ। नेपालको संविधानको भाग 16 मा प्रदेश आर्थिक कार्यप्रणाली सम्बन्धी प्रावधान उल्लेख छन्। संविधानको धारा 206 ले प्रदेश सञ्चित कोषमाथि व्ययभार हुने भनी देहाका विषयसँग सम्बन्धित खर्चहरूलाई उल्लेख गरेको छ। जस्तै प्रदेश सभा र प्रदेश उपसभामुखलाई दिइने पारिश्रमिक र सुविधाका खर्च, प्रदेश लोकसेवा आयोगका अध्यक्ष र सदस्यलाई दिइने पारिश्रमिक र सुविधाका रकम, प्रदेश सरकारको दायित्वको ऋण सम्बन्धी व्ययभार, प्रदेश सरकारका विरुद्ध अदालतबाट भएको फैसला वा आदेश अनुसार तिर्नुपर्ने रकम र प्रदेश कानुनले प्रदेश सञ्चित कोषमाथि व्ययभार हुने भनी निर्धारण गरेको रकम। अब रहेको छ प्रश्न नम्बर 5, स्थानीय तहको बेरुजी बढ्दै जानुका कारणहरू उल्लेख गर्दै बेरुजी न्यूनीकरणका उपायहरू उल्लेख गर्नुहोस्। यसको उत्तर रहेको छ प्रचलित कानुन विपरीत आय र ब्याज सम्बन्धी कार्य गर्दा देखा पर्ने अनियमित कारोबार नै बेरुजी हो। प्रचलित कानुन बमोजिम पुर्याउनु पर्ने ऋण नपुर्याई कारोबार गरेको वा राख्नु पर्ने लेखा नराखेको तथा अनियमित वा बेमानसिब तरिकाले आर्थिक कारोबार गरेको भनी लेखा परीक्षण गर्दा औल्याइएको वा ठहराइएको कारोबार नै बेरुजी भनी परिभाषित गरिएको छ। बढ्दो बेरुजीले आर्थिक अनुशासनहीनतालाई सङ्केत गर्दछ। स्थानीय सरकार सञ्चालन ऐन 2074 र लेखा परीक्षण ऐन 2075 मा स्थानीय तहको लेखा परीक्षण र बेरुजी सम्बन्धी कानुनी व्यवस्था गरिएको छ। स्थानीय तहमा बेरुजी बढ्नुका कारणहरू। नेपालका स्थानीय तहहरूमा बेरुजीको अवस्था फरक फरक छ। बेरुजीको कुल अङ्क प्रत्येक वर्ष बढ्दै गएको देखिन्छ। यसका पछाडि निम्न कारणहरू जिम्मेवार देखिन्छ। जस्तै पहिलो कारण रहेको छ स्थानीय तहको बेरुजी फर्स्यौट गर्न सम्बन्धी नीतिगत तथा कानुनी अस्पष्टताहरू कायम रहनु, अस्पष्ट कानुन र कार्यविधिहरू विद्यमान रहनु, कानुनको व्याख्यामा एकरूपता नहुनु, सबै स्थानीय तहमा दरबन्दी अनुसार आन्तरिक लेखा परीक्षक नियुक्ति हुन नसक्नु, आन्तरिक नियन्त्रण प्रणाली तर्जुमा गरी लागू हुन नसक्नु कारणहरू रहेका छन्। अब रहेको छ बेरुजु न्यूनीकरणका उपायहरू। पहिलो उपाय रहेको छ बेरुजु सम्बन्धी अन्यल हटाउन आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व सम्बन्धी कानुन तर्जुमा गर्ने, लेखा समिति गठन गरी मलेप प्रतिवेदनमाथि छलफल गर्ने कानुन व्यवस्थालाई कार्यान्वयन गर्ने, सभामा सुशासन समिति गठन गरी आर्थिक अनुशासन तथा समग्र शासकीय सुशासन सम्बन्धमा कार्यपालिकालाई जवाफदेही बनाउने, आन्तरिक लेखा परीक्षण शाखा वा एकाइको दरबन्दी अनुसारको पदपूर्ति गरी आन्तरिक लेखा परीक्षण कार्यलाई संस्थागत गर्ने, आन्तरिक लेखा परीक्षण आर्थिक प्रशासनमा संलग्न जनशक्तिको व्यावसायिकताको विकास गर्ने, क्षमता विकास सम्बन्धी तालिमहरू सञ्चालन गर्ने, आय र ब्याज सम्बन्धी सम्पूर्ण कार्य सूत्र मार्फत सम्पादन गर्न प्रणालीगत सुधार गर्ने। सङ्घीय तथा प्रदेश सरकारका आर्थिक कार्यविधि कानुनहरूको जानकारी गराउन जनप्रतिनिधि र कर्मचारीलाई संयुक्त रूपमा तालिम प्रदान गर्ने, अन्य पालिकासँग समन्वय गर्न र असल अभ्यासहरूको आदान प्रदान गर्ने। अतः स्थानीय तहमा बेरुजीको अङ्क बढ्दै जानुले स्थानीय तहको आर्थिक अनुशासनहीनता र अनियमितताको अवस्थालाई चित्रण गर्दछ। जनताको नजिकको सरकारका रूपमा रहेको स्थानीय तहको खर्च प्रणाली नियमित र प्रतिफल उन्मुख भए मात्र सरकारप्रतिको नागरिक विश्वास बचाइराख्न सकिन्छ। भिडियो अन्तसम्म हेरेर साथ दिनुभएकोमा तपाईँ सम्पूर्णलाई हार्दिक धन्यवाद। भिडियो मन परे हौसला स्वरूप एउटा लाइक अवश्य नै गरिदिनु हुने अपेक्षा राखिएको छ। केही जिज्ञासा, सुझाव, सल्लाह, राय रहेको छ भने तपाईँहरू निर्धक्क भएर कमेन्ट गर्न सक्नुहुनेछ।